जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, स्वस्थानी व्रत नजिकिँदैछ। पुसको कति गतेबाट चाहिँ सुरु हुँदैछ र यो कहिलेसम्म रहनेछ, यसको पनि हजुरहरूलाई तिथिमितिको जानकारी दिनेछु। र त्यसै गरेर धेरै भक्त महानुभावहरूले प्रश्न गरिरहनु भएको छ, गुरु अहिले शुक्रअस्त छ, शुक्रअस्त अस्तको बेला चाहिँ नि हामीले स्वस्थानीको व्रत लिन मिल्छ कि मिल्दैन, पूजा आराधना गर्न मिल्छ कि मिल्दैन, हामी नयाँ सुरुवात गर्नेहरूले के गर्नुपर्दछ, यस्तो अवस्थामा मिल्छ कि मिल्दैन भनेर धेरै भक्तहरूले सोधिरहनु भएको छ। गत वर्षदेखि गर्दै आउनुभएका नित्य स्वस्थानी व्रत गर्दै आउनुभएका भक्त महानुभावहरूले के कसरी अगाडि बढ्न सक्नुहुन्छ, उहाँहरूले मिल्छ कि मिल्दैन यस्तो अवस्थामा, यसको पनि सम्पूर्ण जानकारी दिनेछु। र तपाईँ स्वस्थानी व्रत बसेको समयमा यदि काहीँबाट जुठा सुत्केर आयो भनेदेखि यस्तो अवस्थामा के हुन्छ र त्यो बिचमा हजुरलाई मासिक धर्म हुन गयो भनेदेखि यस्तो अवस्थामा के गर्नुपर्दछ, यसको पनि हजुरहरूलाई उत्तर दिनेछु। र यसै दिनबाट विशेष गरेर माघ स्नान पनि सुरु हुँदैछ। तीर्थमा गएर गङ्गाजीमा गएर स्नान गर्न मिल्छ कि मिल्दैन, यस्ता तपाईँहरूका मनमा लागेका धेरै प्रश्नहरूको उत्तर लिएर म उपस्थित छु। आचार्य बालकृष्ण खतिवडा भने हजुरहरू सबैलाई यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य साथ दिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला नोटिफिकेसनको मार्फतबाट तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यदि मैले हजुरहरूलाई यस भिडियोमा सबै उत्तरहरू दिन सकिनँ, हजुरहरूका मनमा लागेका प्रश्नहरूको उत्तर आएन भने पनि हजुरले कमेन्ट बक्समा लेख्नुहोला, गुरु मैले यो कुरा बुझिनँ, मेरो यो प्रश्न थियो, यसो गर्दा के होला भनेर सोध्न सक्नुहुनेछ। त्यसको उत्तर हामीले अवश्य नै दिनेछौँ भन्दै आउनुहोस् सुरु गरौँ आजको प्रस्तुतिलाई। सर्वप्रथम त हामी तिथि मितिबाट चाहिँ नि कुरा गर्नेछौँ। विक्रम सम्वत 2082 साल पुस महिनाको 19 गते शनिबारको यो पावन दिनबाट तपाई हामीलाई चाहिँ नि स्वस्थानी व्रत चाहिँ नि सुरु हुँदैछ र कहिलेसम्म रहेको छ त भन्दाखेरि 2082 साल माघ महिनाको 18 गते आइतबारको दिनसम्म तपाई हामीलाई यो स्वस्थानी व्रत रहेको छ। र यसै दिनको दिन माघ स्नानको पनि अत्यन्तै ठुलो महत्त्व छ, यसको पनि हजुरहरूलाई म जानकारी दिनेछु। अब विशेष गरेर त सर्वप्रथम हामी के कुरा गरौँ भन्दाखेरि नयाँ सुरुवात गर्नेहरूले यो स्वस्थानीको व्रत लिन मिल्छ कि मिल्दैन त? तपाईँ पहिलोचोटि स्वस्थानी व्रत बस्दै हुनुहुन्छ र अहिले विशेष गरेर शुक्रअस्त रहेको छ। शास्त्रले के भनेको छ, के प्रमाणहरू दिएको छ त, यो हजुरहरूलाई पहिला जानकारी दिइहालौँ है त। के हो भनेदेखि यदि तपाईँले नयाँ सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा उपयुक्त हुँदैन तपाईँले, किनभने यो त हरेक वर्ष हो, तर हरेक वर्ष आउने पर्वहरूलाई त शुक्रअस्तले छेक्दैन, गर्न मिल्छ भन्ने पनि धेरै चाहिँ नि प्रश्नहरू त्यस्ता मान्छेहरूले धारणा, भक्तहरूले धारणा राख्ने गर्नुहुन्छ। तर के हो भनेदेखि यो अब हरेक वर्ष आउने हो, तर तपाईँ त नयाँ हुनुहुन्छ नि त, नयाँ भएको कारणले गर्दा तपाईँले नयाँ सुरुवात पहिलोचोटि गर्दै हुनुहुन्छ भनेदेखि त्यति उपयुक्त चाहिँ नि यो मानिँदैन। र तपाईँले कथा श्रवण गर्न सक्नुहुन्छ अथवा स्वस्थानी व्रतेको बसेको भक्तलाई चाहिँ हजुरले सहयोग गर्न सक्नुहुन्छ होइन, सबै चिज गर्न सक्नुहुन्छ। तर तपाईँले आफूले सङ्कल्प गरेर म अब स्वस्थानीको व्रत गर्दैछु अथवा मेरो चाहिँ नि यो मनोकामना पूर्ण गरिदिनु, यो कुनै मनोकामनाका लागि इच्छाहरूको लागि तपाईँले विशेष स्वस्थानीको व्रत बस्दै हुनुहुन्छ भनेदेखि यस्तो अवस्थामा चाहिँ नि उपयुक्त मानिँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। यो कुरालाई चाहिँ हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र गत वर्षदेखि बस्दै आइरहनुभएका भक्त महानुभावहरूले मजाले यस दिनमा गङ्गा स्नान गरेर माघ स्नान गरेर हजुरहरूले मजाले आफ्नो जसरी गर्दै आउनु भएको छ त्यसरी मजाले गर्न सक्नुहुन्छ। हजुरले चाहिँ नि पूजा आजा आराधना गर्न सक्नुहुन्छ, किनभने यो कुनै पनि पर्वहरू चाहिँ नि शुक्रअस्तले छेक्दैन, शुक्रअस्त चाहिँ नि बार्नु पर्दैन भनिएको छ शास्त्रमा। जस्तै हाम्रो एकादशी पर्छ होइन, यस्तो अवस्थामा परेन, कुनै शिवरात्रि, जन्माष्टमी, कुनै पनि पर्वहरू आउँछन् भनेदेखि यो शुक्रअस्तले छेक्दैन भनिएको छ। तर यो स्वस्थानी व्रतमा चाहिँ के छ त भन्दाखेरि, किनभने तपाईँ हामी नयाँ सुरुवात गर्दैछौँ नि त, त्यसो हुँदाखेरि चाहिँ नि यो मिल्दैन भनेको।
र यदि तपाई कुनै मनोकामना छैन, तपाईको इच्छा छैन, म भगवती जगदीश्वरी स्वस्थानी माताको चाहिँ विशेष भक्ति भाव प्रकट गर्छु भन्नुहुन्छ भने त्यो तपाईको इच्छाको कुरो भयो। किनभने भगवान भगवतीबाट तपाईले कुनै आशा राख्नु भएको छैन, मलाई केही पनि चाहिएको छैन, म त आफ्नो भक्ति भाव मात्रै प्रकट गर्ने हो भगवतीलाई भनेर बस्नुहुन्छ भने त्यो तपाईले मजाले गर्न सक्नुहुन्छ। किन भाव भक्तिलाई कसैले पनि छेकेर छेकिन्न। त्यसो हुँदाखेरि तर तपाईले विशेष मनोकामना लिएर आफ्नो इच्छाहरू आफ्ना कामनाहरू लिएर चाहिँ नि तपाईले व्रत लिन उपयुक्त हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसो हुँदाखेरि हजुरले यो कुरालाई पनि ख्याल गरेर अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै राम्रो हुने गर्दछ। अब हामी दोस्रो नम्बरमा के कुरा गर्दछौँ त भन्दाखेरि यो माघ स्नानको अत्यन्तै ठुलो महत्त्व रहेको छ। अब माघ स्नानमा अहिले जाडोको महिना हुन्छ सदैव हैन, माघमा अब यदि तपाईको शरीरले साथ दिन्छ भने त गङ्गाजीमा गएर काहीँ तीर्थस्थलमा गएर हजुरले स्नान गर्नुहुन्छ भनेदेखि तपाई हामीलाई अनन्त अनन्त पुण्यको चाहिँ फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र पुसको 19 गतेबाटै माघ सुरु हुने भएका हुनाले हजुरले यो माघ महिनामा विशेष गरेर गरिब दुखीलाई दान गर्नुहुन्छ। अहिले जाडोको महिना छ, गुरुकुलहरूमा अन्न भोजन, अहिले धेरै गुरुकुलहरूमा तपाई हाम्रो धर्म संस्कृति धान्ने जहाँ चाहिँ नि पढाइ भइरहेको हुन्छ, बटुकहरूमा धेरै गुरुकुलहरूमा चाहिँ नि अहिले चाहिँ नि खाना लाउने नै एकदम अभाव भइरहेको अवस्थाहरू, यस्ता कुराहरू धेरै आइरहेका छन्। त्यसो हुँदा हजुरको सामर्थ्य छ, हजुरले सक्नुहुन्छ भनेदेखि ती बटुकहरूलाई हाम्रो धर्म संस्कृति रक्षा गर्नेहरूलाई चाहिँ नि हजुरले केही वस्त्रहरू, भोजन आदिहरू गुरुकुलमा गएर दान गरिदिनु होला। यो अनन्त अनन्त पुण्य प्राप्त हुन्छ। धर्मानुगो गच्छति जीव एक, पुण्यानुगो गच्छति जीव एक भनिएको छ। तपाई हामीले यो संसार त्यागेर जाँदा, भगवानको लोक जाँदा हामीले लिएर जाने के हो त भन्दाखेरि पुण्यानुगो गच्छति जीव एक। तपाई हामीले जति पुण्य कमाउँछौँ, अरूको उद्धार गर्छौँ, अरूलाई राम्रो गर्दछौँ, अरूको भगवानमा भक्तिभाव जगाउँछौँ भनेदेखि यो मात्रै तपाई हामीसँग जाने हो, अरू सबै यहीँ छोडेर जाने हो। त्यसो हुँदाखेरि हजुरले यो माघमा विशेष गरेर गरिब दुखीहरूलाई वृद्ध आश्रममा, अनाथालय आश्रममा यस्ता दानहरू गरिदिनु भयो भने पनि अनन्त अनन्त पुण्य चाहिँ नि तपाईलाई प्राप्त हुन्छ। तपाईले स्वस्थानी व्रत बसेको भन्दा धेरै फल चाहिँ नि प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। विविध कारणले तपाई व्रत बस्न सक्नु भएन, देश विदेशमा हुनुहुन्छ भने पनि हजुरले जति सक्नुहुन्छ आफ्नो गुरुकुलमा गरिब दुखीलाई अनाथ आश्रममा, वृद्ध आश्रममा हजुरहरूले चाहिँ नि रकमको माध्यमबाट यसरी सहयोग गरिदिनु होला भनेर पनि तपाईले चाहिँ नि यो विशेष गरेर यो स्वस्थानीको अवधिभरि, स्वस्थानी व्रतको अवधिभरि यसरी पनि तपाईले पुण्य कमाउन सक्नुहुन्छ। तपाई देश विदेशमा हुनुहुन्छ, म त सम्भव छैन, मैले त के गर्ने भन्नुहुन्छ भने पनि हजुरले यसरी पनि हजुरले दान पुण्यहरू चाहिँ नि गर्न सक्नुहुनेछ। यसो गर्न तपाईलाई कसैले पनि रोक्न सक्दैन र तपाईले कमाएको पुण्य तपाईसँगै जाने हो र तपाईलाई अझै तपाईको जीवनमा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुँदै जान्छ, तपाईका सन्तानहरू राम्रो चाहिँ नि एउटा विद्वानहरू बन्ने गर्दछन्, तपाईलाई चाहिँ नि विशेष गरेर देवी देवताको विशेष कृपा मिल्नेछ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यी कुरालाई ख्याल गरेर हामी अगाडि बढ्दछौँ भनेदेखि यो माघ महिना त अत्यन्तै पवित्र रहेको हुँदा पनि यो माघ महिनामा हामीले दान गर्नु अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ, पुण्य चाहिँ नि अनन्त प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब हामी त्यसै गरेर तेस्रो नम्बरमा कुरा गरौँ के त भन्दाखेरि अब स्वस्थानी व्रत बस्ने गत वर्ष पनि बस्दै आइरहनु भएका भक्त महानुभावहरूलाई बिचमा जुठा सुत्केरा पर्यो भनेदेखि यस्तो अवस्थामा के गर्ने त? यदि तपाईँ घर बाहिर अलग्गै बस्नु भएको छ भने जुठा सुत्केराले तपाईलाई छेक्दैन, किनभने तपाईँ एउटा पवित्र स्थलमा विशेष ठाउँमा चाहिँ तपाईँ बसिसक्नु भएको हुन्छ र तपाईलाई कुनै त्यस्ता जुठो सुत्केराले भने तपाईलाई छुँदैन है त। र त्यसै गरेर अर्को नम्बरमा यदि तपाईको चाहिँ स्वस्थानी व्रत बसेको बेलामा रजस्वला भयो, मासिक धर्म आइपर्यो भनेदेखि यस्तो अवस्थामा भनेको तपाईले पूजा गर्नु हुँदैन 5 दिनसम्म, 5 दिनसम्म अथवा 7 दिनसम्म। 5 दिन देव कार्यलाई 5 दिनसम्म नि मानिएको छ, पितृ कार्यलाई विशेष 7 दिन पनि भनिएको छ। यसमा विविध कुराहरू छन्, तर तपाईले 5 दिन बारे हुन्छ। तपाईले 5 दिनको दिन स्नान गर्ने, स्नान गरेर भगवतीको मनले मात्रै सम्झने, त्यहाँ जहाँ हजुरले पूजा स्थल बनाउनु भएको हुन्छ, भगवतीको स्थापना गर्नुभएको हुन्छ, देव कलश गणेशहरू राख्नु भएको हुन्छ, त्यहाँ गएर हजुरले छुनु हुँदैन। यदि घरमा कोही छन् भनेदेखि यसो दियो बाल्न, परिवारका सदस्यहरूलाई दियोहरू बालेर यसो फुलहरू चढाउन भने तपाईँले लगाउन सक्नुहुन्छ। हजुरले मनले कामना गर्न सक्नुहुन्छ र हजुरले कथा पनि श्रवण गर्न मिल्दछ। अलग्गै बसेर अर्को कोठामा बसेर यसरी चाहिँ नि तपाईले विशेष गरेर मिल्ने गर्दछ। र 5 दिनको दिनमा हजुरले गङ्गाजल थोरै मिसाएर, कुश मिसाएर हजुरले स्नान गरेर अनि पञ्चगव्य खाएर चाहिँ नि हजुरले यसरी फेरि पुनः त्यो व्रतलाई सुचारू गर्न सक्नुहुन्छ। पुनः हजुरले कथा पाठ आदि पूजा आदि चाहिँ नि गर्न सक्नुहुन्छ। हो प्रिय भक्त महानुभावहरू, यसरी तपाईँ हामी अगाडि बढ्दछौँ भनेदेखि अत्यन्तै शुभ फल चाहिँ नि प्राप्त हुन्छ। र मैले अर्को भिडियोमा केही दिनपछि हजुरहरूलाई विशेष स्वस्थानी व्रतको विधि पनि लिएर आउनेछु। के के सामग्रीहरू चाहिन्छन्, के कस्ता कर्महरू गर्नुपर्दछ, के खाने के नखाने, यस्ता सम्पूर्ण सबै जानकारी लिएर अर्को भिडियोमा भेट्नेछु। र त्यस्ता कुनै प्रश्नहरू छन्, केही कुरा बुझ्नु भएन भनेदेखि अवश्य नै कमेन्ट बक्समा लेख्नुहोला। म फेरि पनि भन्दैछु, त्यसको उत्तर हजुरहरूलाई अवश्य नै दिनेछु भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।